प्रहरीले मुस्ताङको लोमान्थाङ गाउँपालिका 4 स्थित एक्ले भट्टीबाट 590 कार्टुन चाइनिज इलेक्ट्रिक चुरोट भेप तथा अन्य विभिन्न सामान र कन्टेनरसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। धादिङको धुनीबासी नगरपालिका 1का सन्तोष लामा, सिन्धुपाल्चोक भोटेकोशी 2का फुन्चु दोर्जे तामाङ र उनका साथी सोही गाउँपालिका 3का पासाङ शेर्पालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। ना 6 ख 4743 र ना 5 ख 7921 नम्बरको कन्टेनरमा कोरोला नाका हुँदै काठमाडौँतर्फ आउँदै गरेका उनीहरूलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नेचुङ, नेपाल प्रहरी र मुस्ताङ भन्सार कार्यालयको संयुक्त टोलीले सामानसहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सामानहरूमा इलेक्ट्रिक भेपसहित 259 कार्टुन विभिन्न कम्पनीका जुत्ता, 8 बोरा मोजा, 15 बोरा लत्ता कपडा र 15 केजी खाली कार्टुन बक्स समेत रहेको थियो। नियन्त्रणमा लिएकालाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई र बरामद सामान मुस्ताङ भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले बताएको छ।